नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Mirik राङबाङमा आज अपराह्न वाहन दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। घाइते हुनेहरूको मिरिक अस्पतालमा चलिरहेछ उपचार। बाघपुल छेउ भएको वाहन दुर्घटनामा परेका एक यात्री गोपाल नरवानीको शव हल्दीबाडी कुचबिहारबाट उद्धार। आधार कार्डको समस्या विषय लिएर खरसाङ युवा मोर्चाद्वारा पोस्टमास्टर अनि जिटिए चेयरम्यान अनित थापालाई ज्ञापन। लाइब्रेरियन कोर्स गर्नेहरूलाई जिटिएले यहीँ नै नियुक्ति दिनुपर्ने माकपा नेता तारा सुन्दासको माग। कालेबुङ आर्ट्स एन्ड क्राफ्ट सोसाइटीलाई पुनः सञ्चालित गरिने विषय सम्बन्धित पक्षहरूमाझ बैठक सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा First Pradip Pradhan Memorial Inter School Badminton प्रतियोगिता अगस्टिन स्कुल हलमा आजबाट आरम्भ। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न भोलि सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने शहीद दिवस आयोजक समितिको अपिल। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको प्रस्तुतिमा तय गरिएको शहीद गोर्खाल्यान्ड आमाको निम्ति म्युजिक भिडियोको कालेबुङमा लोकार्पण। अनि लोअर बङबस्ती टाढी गाउँमा स्वच्छ भारत अभियान अन्तर्गत टाढी गाउँ ग्राम सुधार समितिद्वारा सरस्वती मन्दिर परिसरको सफाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
मिरिक राङवाङमा आज अपराह्न वाहन दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य यात्रीहरू घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार नागरीबाट यात्री लिएर सिलगढीतर्फ गइरहेको उक्त वाहन राङबाङ पुग्दा दुर्घटनाग्रस्त बन्न पुगेको हो। 764673 नम्बरधारी उक्त वाहनमा सवार 65 वर्षीय धनमती राईको घटनास्थलमै मृत्यु भएको छ। यसरी नै वाहनमा सवार अन्य यात्रीहरू घाइते बनेका छन्। घाइते हुनेहरूलाई स्थानीय मिरिक अस्पतालमा भर्ना गरिएको खबर प्राप्त भएको छ। गत 10 जुलाईका दिन टिस्टा बाघपुल छेउ भएको वाहन दुर्घटनामा परी ज्यान गुमाउनेहरूमध्ये एकजना गोपाल नरवानीको शव आज कुचबिहारको हल्दीबाडी पुलिस स्टेसन अन्तर्गत नदी किनारबाट उद्धार गरिएको छ। उक्त दुर्घटनामा राजस्थान निवासी दुई पर्यटक सहित चालक बेपत्ता बनेका थिए। यसै क्रममा आज कुचबिहारको हल्दिया पुलिस थाना अन्तर्गत नदी किनारबाट पुलिसले शव उद्धार गरेको हो। उद्धार भएको शव दुर्घटनामा पर्ने दीपक नरवानीका भाइ गोपाल नरवानी रहेको चिन्हित गरिएको छ। आधार कार्डको समस्या विषय लिएर गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ शाखाका प्रतिनिधिहरूद्वारा आज खरसाङका पोस्टमास्टर अनि जिटिए चेयरम्यान अनित थापालाई ज्ञापन बुझाइएको छ। यसरी आज गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति सभापति पेमेन्द्र गुरुङ, महासचिव विज्ञान मिश्रको अगुवाईमा प्रतिनिधि टोलीले खरसाङ डाकघरका अधिकारीलाई आधार कार्डको समस्याबारे ज्ञापन बुझाएको हो। त्यस अवधि डाकघरमा किन आधार कार्ड खिचिने कार्य भइरहेको छैन भन्ने कुरा राखिएको थियो, जसको प्रत्युत्तरमा पोस्टमास्टरले स्टाफ कम्ती भएको कारण काम नभएको बताएका थिए।
अब म पनि अनभिज्ञै छु कि हुनुपर्छ कि हुनु पर्दैन, तर गभर्मेन्टको नोटिफिकेसन अनुसार प्राइभेटलाई नदिएको चाहिँ अब तपाईँको एक वर्ष जस्तो, एक डेढ वर्ष जस्तो भइसक्यो।
तर कसरी आएर गर्दैछ उनीहरूले, मैले यही भनेँ, पहिला तपाईँहरूले चाहिँ याद गर्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् के चाहिँ उनीहरूकोमा अथराइज लेटर गभर्मेन्टले दिएको छ भनेदेखि चाहिँ उनीहरूले गरेको करेक्ट हो, नभएदेखि उनीहरू फ्रड हो।
यिनीहरू त फ्रड भएर पक्राउ पऱ्यो।
त्यही कारण चाहिँ मैले उनीहरूलाई त्यही दिनै भनेको, तपाईँले झट्टै तिनीहरूको अथेन्टिकेसन लिइहाल्नुहोस्।
यसरी नै जीटीए चेयरम्यान अनित थापालाई पनि उनकै निवास पुगेर ज्ञापन बुझाइएको थियो। ज्ञापन बुझाइए पश्चात चेयरम्यान थापाले उक्त विषय एक हप्ताभित्र जीटीए मुख्य सचिव र जिल्ला अधिकारीसँग बसेर पहल गरिने आश्वासन दिएका थिए। ज्ञात रहोस्, उक्त आधार कार्डको समस्या विषय लिएर युवा मोर्चाले गत केही दिन अघि मात्र खरसाङको मोटर स्ट्यान्डमा हस्ताक्षर सङ्कलन कार्य अनि महकुमा अधिकारीलाई पनि ज्ञापन बुझाउने काम गरिसकेको छ। कालेबुङ लाइब्रेरी ट्रेनिङ कलेजमा ट्रेनिङको फारम भर्ने आज अन्तिम मिति रहेको बताउँदै जीटीएले क्षेत्रमा लाइब्रेरियन ट्रेनिङ गर्नेहरूलाई पनि अविलम्ब नियुक्ति दिनुपर्ने माकपा नेता तारा सुन्दासले अपिल गरेका छन्।
2010 देखि पहाडमा चाहिँ लाइब्रेरी ट्रेनिङ गरेर पास भएर बसेका एकैजनाले पनि नोकरी पाएन नि त। किन पाएन? सबैलाई भनेको भनेको छु, हुनुपर्छ हुनुपर्छ, भएकै छैन। र अब कसरी भएन भन्दाखेरि तपाईँहरूलाई याद होस्, यो the West Bengal Public Library Amendment Bill 1998 अनुसार यो बिल एमेन्डमेन्ट भएर आएपछि यसमा भनिएको छ, पहिला कालिम्पोङ दार्जिलिङ खरसाङ एक ठाउँ हुन्थ्यो, कालिम्पोङ दार्जिलिङ खरसाङ एक ठाउँ हुन्थ्यो र अरू एक ठाउँ हुन्थ्यो। तर अहिले यसमा चाहिँ के भयो भने सिलगढीलाई महकुमा परिषदमा गाभियो, महकुमा परिषदको लागि अलग्गै local library authority बनाइयो र दार्जिलिङको लागि अलग्गै, थ्री हिल सब डिभिजनको लागि अलग्गै, जीटीए इलाका या दार्जिलिङ गोर्खा पार्वत्य परिषदको लागि अलग्गै भनेर यो जिओ अनुसार दार्जिलिङ पर्वतीय क्षेत्रको लागि अलग्गै local library authority जुन बनाउनु पर्ने यो गाइडलाइन छ। यो अनुसार 2010 देखि बनाएकै छैन। हामी बार बार भन्दैछौँ बनाउनु पर्छ बनाउनु पर्छ, तर बनाएको छैन। जीटीए इलाकामा 57 लाइब्रेरीमा चाहिँ लाइब्रेरियन छैन। बिल्डिङ छ, बत्ती छ, पानी छ, सब कुछ छ, किताब छ, तर लाइब्रेरियन छैन, नियुक्ति भएको छैन। र काम हुनु सक्ने नयाँ प्रकारले दिनुपर्छ, नयाँ सरकारलाई भन्नुपर्छ, सरकारलाई उजुरी गर्नुपर्ने केही पनि छैन। हाम्रोमा डिटेल्स छ, जब तपाईँहरूले सोध्नुहोस्, लाइब्रेरी डिपार्टमेन्ट तपाईँहरूको हो, बोलाएर सोध्नुहोस् कतिवटा भ्याकेन्सी छ, किन चाहिँ भएको छैन, को कोलाई लाउनु सकिन्छ। इमिडिएटली जति यसमा इन्टरभ्यू गरेर सम्पूर्ण ती भाइ बहिनी छोराछोरी जो चाहिँ पास भएर बसेका छ उनीहरूले पाओस्, उनीहरूले नोकरी घर आँगनै पाओस्।
कालेबुङ आर्ट्स एन्ड क्राफ्ट सोसाइटीलाई पुनः सञ्चालित गर्ने विषय लिएर आज सम्बन्धित विभाग साथै मणि ट्रस्ट अनि सोसाइटीका पुराना सदस्यहरूमाझ बैठक सम्पन्न भएको छ।
कालेबुङलाई विश्व समक्ष चिनाउन धरोहरकै रूपमा रहेको कालेबुङ आर्ट्स एन्ड क्राफ्ट सोसाइटीको एउटा बेग्लै महत्त्व र गरिमा रहेको थियो। तर दुःखको कुरा, विगत 1986 सालको गोर्खाल्यान्ड आन्दोलनको कालमा उक्त सोसाइटीमा क्षति पुर्याइएको थियो। स्मरण गराइन्छ, उक्त सोसाइटी 1897 सालमा स्थापित गरिएको थियो। यसरी 100 वर्ष बिताइसकेको उक्त सोसाइटीद्वारा तयार पारिएका हस्तशिल्पहरू विश्व बजारमा निर्यात हुने गरेको थियो। यता 1987 सालदेखि ठप्प रहेको उक्त सोसाइटीको ब्याङ्कमा लोन समेत रहेको थियो। यसैले डम्बर चोकभित्र मुनाल छेउ रहेको जग्गामा ब्याङ्कले हस्तक्षेप गरेर आफ्नो अधीनमा लिएको थियो। मणि ट्रस्टको पहलमा उक्त सोसाइटीलाई पुनः स्थापित गरेर सञ्चालन गरेर कालेबुङको धरोहरको रूपमा स्थापित गर्ने लक्ष्य राखेर आज जिल्ला योजना अधिकारी प्रितम लिम्बू, मणि ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, सोसाइटीका सदस्य मङ्गल सिंह राई लगायत ब्याङ्क तथा विभागीय अधिकारीहरूमाझ आज सभा सम्पन्न गरिएको छ। सभामा उक्त आर्ट्स एन्ड क्राफ्टलाई पुनः सञ्चालन गर्न प्रक्रिया सुरु गरिने चर्चा परिचर्चा गरिएको थियो। सभापछि मणि ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले थप बताएका छन्।
धेरै 100 वर्ष बेसी पुगिसकेको एउटा जुन चाहिँ हाम्रो कालिम्पोङको आर्ट्स एन्ड क्राफ्ट, त्यसलाई रिभाइभलको लागि माननीय जिल्लापाल डाक्टर विश्वनाथको एउटा पहलमा आज यो ब्लक अफिसको ट्राइजम हलमा हामी मिटिङ बस्यो र यो मिटिङमा चाहिँ विशेष जति पनि कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको मेम्बर्सहरू हुनुहुन्थ्यो, जो चाहिँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ र उहाँहरू जे जति आज हामीले यहाँ विशेष मङ्गल सिंह राई जो हुनुहुन्छ, यो जुन चाहिँ आर्ट्स एन्ड क्राफ्टको चाहिँ उहाँ माने फर्मर चेयरम्यान हुनुहुन्छ है, र उहाँको पहलमा पनि अनि सँगसँगै मनी ट्रस्टको पनि यो संयुक्त प्रयासमा गभर्मेन्ट, आर्ट्स एन्ड क्राफ्ट अनि मनी ट्रस्टको एउटा संयुक्त पहलमा चाहिँ यो जुन चाहिँ आर्ट्स एन्ड क्राफ्टलाई रिभाइभ गर्नुको लागि चाहिँ हामीले
वेस्ट बेङ्गल।
2 वर्षदेखि चाहिँ हामीले यसमा प्रयास गरेको छौँ। जुन चाहिँ अब ट्रस्टले पहिला यो डिपिआर तयार गर्दाखेरि पनि हामीले चाहिँ जुन चाहिँ आर्ट्स एन्ड क्राफ्टको यो पुरानो जुन चाहिँ ढुङ्गाको घर, तपाईँहरू सबैले याद भएको कुरो हो, जो इन्डस्ट्रियल पार्कको बाटोको मुनिल तल त्यहाँनिर नै बनाउने भनेर हामीले गभर्मेन्टलाई पनि भनेको थियौँ। र त्यो अन्तर्गत नै अब यो कतिवटा ब्याङ्कको लोन, जस्तो दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको लोन रहेछ र त्यो कतिवटा कुरा कारणवशले गर्दा चाहिँ त्यो एउटा हुन सकिरहेको थिएन। र त्यसै पनि फेरि कोअपरेटिभ सोसाइटी जब 86मा त्यहाँ आगो लाग्यो, 87मा आगो लाग्यो, त्यहाँदेखिको फेरि उहाँहरूको अब 94-95सम्म मात्रै यसको एउटा निरन्तरता रहेको आज कागजबाट हामीले चाल पायौँ र त्यो डिफङ्क पनि भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा माने प्र्याक्टिकली यो पोसिबल यो कन्स्ट्रक्सन गर्नु त्यहाँ भइरहेको थिएन। सोसाइटी डिफङ्क अवस्थामा भएको कारणले गर्दाखेरि जुन चाहिँ ब्याङ्कको लोन अहिले लगभग झन्डै 23-24 लाख रुपियाँ पुगेको रहेछ, त्यो पैसा चाहिँ कोअपरेटिभकोमा छैन अहिले। अनि जबसम्म ब्याङ्कको पैसा हामीले उहाँ कोअपरेटिभले त्यो तिर्दैन, त्यो चाहिँ तबसम्म फेरि त्यहाँनिर ब्याङ्कको अधीनमा रहेको कारणले गर्दा त्यहाँ केही प्रोजेक्ट हुन सक्दैन। र त्यसले गर्दाखेरि आज एउटा के पनि ट्रस्टको माध्यमबाट म तपाईँहरूलाई जनाउन चाहन्छु, हुन त यो गभर्मेन्टको जति पनि प्रोजेक्ट्सहरू छ, खादी बोर्डको पनि प्रावधान के छ भनेदेखि लिएर उहाँले इन्फ्रास्ट्रक्चर बनाउनु दिन्छ, तर ल्यान्ड किन्ने चाहिँ कुनै पनि सरकारी विभागहरूले त्यो ल्यान्डमा इन्भेस्टमेन्ट गर्दैन, उहाँहरूकोमा त्यो प्रोभिजनै छैन, लले नै पर्मिट गर्दैन। र त्यसले गर्दा मनी ट्रस्ट चाहिँ अहिले एक स्टेप अगाडि बढेर चाहिँ यो सोसाइटी जब रिभाइभ हुन्छ, यसको नयाँ ब्याङ्क अकाउन्ट खोलिन्छ र त्यो जुन चाहिँ ब्याङ्कलाई तिर्ने जुन चाहिँ लोन छ 23-24 लाख रुपियाँ छ, त्यो चाहिँ मनी ट्रस्टले उहाँहरूलाई दिनेछ एज अ डोनेसनै भनौँ, किनभने त्यहाँबाट हामीलाई केही लिनु छैन। किनभने आजको दिनमा चाहिँ मनी ट्रस्टको लागि चाहिँ यो जुन चाहिँ यो कम्प्रिहेन्सिभ ह्यान्डलुम ट्रेनिङ जुन चाहिँ प्रोजेक्ट रुरल क्राफ्ट अन्तर्गत चाहिँ यो चाहिँ ट्रस्टको एउटा प्रोजेक्ट मात्रै होइन, हाम्रो लागि एउटा सपना छ। किनभने आजको दिनसम्म मनी जति पनि कालिम्पोङबाट यो भत्क्यो त्यो जल्यो त्यो मात्रै सुनिरहेछ र ट्रस्टले चाहिँ आज के भन्नु चाहँदैछ भनेदेखि लिएर अगर यो चिज वाकईमा रिभाइभ भयो भनेदेखि केवल arts and craft cooperative industrial cooperative society yeah administration है या मनी ट्रस्ट त्यो होइन, सम्पूर्ण कालिम्पोङवासीको नै एउटा माने एउटा गर्व गर्ने एउटा कुरा हुनेछ। र त्यसको लागि चाहिँ त्यो एसेट हुनेछ, कालिम्पोङको एउटा एसेट पनि हुन्छ। अनि यो जुन चाहिँ हामीले जुन चाहिँ एउटा कन्सेप्ट जुन चाहिँ तयार गरेको छौँ यस कमन फेसिलिटी सेन्टरमा केवल ट्रेनिङ र हस्टेल मात्रै हुँदैन। जुन चाहिँ 2 वर्षदेखि हामी गाउँ गाउँमा तोदे ताङता भुटानको बोर्डरसम्म हामीले गएर ट्रेनिङ प्रोभाइड गरिरहेको छौँ। तर अब के भने 2 वर्षको प्रोजेक्ट छ, त्यसको बादमा चाहिँ के गर्ने त? र त्यसको बादमा चाहिँ यो कमन फेसिलिटी सेन्टरमा चाहिँ जति पनि दिदीबहिनीहरू अब आउँदो दिन पनि त अनइम्प्लोइड हुने गर्छ, कतिले यसमा चासो राख्ला, उहाँहरू चाहिँ त्यो कमन फेसिलिटी सेन्टरमा आएर ट्रेनिङ हस्टेल पनि हुन्छ, उहाँहरूलाई बस्ने ट्रेनिङ लिन्छन्। अनि ट्रेनिङ सकेपछि गभर्मेन्टको जे जति सहुलियत छ त्यो दिएर उहाँले फेरि आफ्नै घरमा गएर त्यो चिजहरू गर्नेछ। अनि केवल यसमा ट्रेनिङ सेन्टर मात्रै होइन, यसमा हामीले यो चिजको चाहिँ इतिहास पनि छ। हेर्नुहोस्, यो आर्ट्स एन्ड क्राफ्टको इतिहास छ, यसलाई पनि एउटा जगाएर राख्नुको लागि हामीले त्यहाँ एउटा म्युजियम पनि बनाउनेछौँ। अनि सँगसँगै त्यसमा एउटा फुड कोर्ट पनि रहनेछ। फुड कोर्टमा जस्तो चाइनिज इन्डियन पाउने होइन, यसमा हाम्रो यहाँको जुन चाहिँ यहाँको जति पनि हाम्रो कम्युनिटिजहरू छ, यो कम्युनिटिजहरूको जस्तो राईहरूको वाचिपा छ है, लाप्चीहरूको आफ्नो छ, नेवारको आफ्नै छ, यो सबै कुरो यहाँको लोकल कुजिनहरू हामी त्यहाँनिर सोकेस गर्ने हाम्रो सोच छ, ताकि यो चाहिँ केवल एउटा ह्यान्डलुम ट्रेनिङ सेन्टर या arts and craft training centre मात्रै नभएर चाहिँ कालिम्पोङको लागि चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन पनि होस् भन्ने हाम्रो सोच छ। र आज एकदमै पोजिटिभ मिटिङ भएको छ। सबै जति पनि यहाँ योसँग सम्बन्धित निकायहरू थियो सबैले उहाँहरूले आफ्नो एउटा पोजिटिभ कुरा राख्नुभएको छ। र आउँदो 7 दिनभित्रमा चाहिँ यहाँ आज मङ्गल सिंह राईज्यूलाई चाहिँ यो आजको जुन चाहिँ मिटिङले एउटा उहाँलाई एउटा अथराइज गरेको छन् एज अ मेम्बर, किन डिफङ्क भएकोले गर्दा उहाँ अहिले चेयरम्यान हुनुहुन्न, एज अ मेम्बर चाहिँ उहाँले मिटिङ कल गर्ने अनि यसलाई रिभाइभ गरेर चाहिँ एउटा गभर्मेन्टलाई उहाँहरूले एउटा माने पत्रचार गर्ने, रिभाइभलको लागि एउटा एप्लिकेसन दिनुपर्ने, डिआइसीलाई दिनुपर्ने, त्यो आज निर्णय भएको छ हाम्रो।
यसरी नै विगतको केही अनुभवबारे बताउँदै उक्त सोसाइटी पुनः सञ्चालन विषय पहल सुरु गरिएकोमा खुसी व्यक्त गर्दै सदस्य मङ्गलसिंह राईले आफ्नो अनुभव यसरी व्यक्त गरेका छन्।
चाहिँ हाम्रो चाहिँ आर्ट्स एन्ड क्राफ्ट चाहिँ अब सबै जलाइदियो। गर्दाखेरि यस आर्ट्स एन्ड क्राफ्टमा चाहिँ 3 ताल चाहिँ जलाइस सब, त्यहाँको हाम्रो सबै ढिकुटी सिकुटी कागजपत्र सबै जलेर गयो। तर अब म चाहिँ उभिएर, म एक्लै म उभिएर चाहिँ मैले चाहिँ जुन जति यो बचाउनुको लागि चाहिँ कोसिस गरिराखेको थिएँ, तर हामीलाई अहिलेसम्म कसैले पनि मद्दत गर्नु सकेन हो। कोही कालिम्पोङको गण्यमान्य व्यक्तिहरू पनि निस्किनु सकेन।
कोही निस्केन कसै। अब आर्ट्स एन्ड क्राफ्ट चाहिँ हाम्रो त्यहाँ काम गर्ने कर्मचारीको मात्रै होइन, यो चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट कालिम्पोङको धन, कालिम्पोङको धन एसेट हो। गर्दाखेरि चाहिँ अब मैले चाहिँ म बुढो मान्छे भए पनि बचाउने चेष्टा गरेको थिएँ। बचाउने चेष्टा गर्दा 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 कसैले पनि यो जिटिएले पनि कोसिस गर्दैन, डिजिसीले पनि कोसिस गर्दैन। तर अब अहिले फर्दर चाहिँ अहिले जुन अहिले चाहिँ आउँदाखेरि चाहिँ हाम्रो मनी ट्रस्टले चाहिँ मसँग सम्पर्क गर्यो। मसँग गर्दा उहाँको प्लानले गर्दा चाहिँ अब यो जुन जीवित हुँदैछ र यसमा चाहिँ हाम्रो ठुलो दायित्व छ हाम्रो मेजिस्ट्रेट साहब, हाम्रो प्रितम लिम्बू मजिस्ट्रेट साहबको हात छ। उहाँले एकदमै कोसिस गरिदिनु भएर चाहिँ अहिले सबैलाई जोगाड गरेर, सबैलाई भेटघाट गरेर, सबै यो चाहिँ अब कसरी चाहिँ बचाउँ, के गरौँ भनेर चाहिँ उहाँहरूको आदेश भएको छ। र अब हामीले फेरि नेक्स्ट अब एउटा मिटिङ हामीले 7 दिन पछि हामी गर्दैछौँ। त्यति बेला चाहिँ अब के त्यसको निष्कर्ष के निस्किन्छ, त्यति बेला चाहिँ अब त्यति बेला नै हामीले थाहा पाउँछौँ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनद्वारा First Pradip Pradhan Memorial Inter School Badminton प्रतियोगिता आजबाट यहाँको सन्त अगस्टिन स्कुल हलमा आरम्भ भएको छ।
कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले पहाडमा ब्याडमिन्टन खेललाई प्रोत्साहन गराउन विभिन्न प्रतियोगिता सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा आजबाट स्थानीय सन्त अगस्टिन स्कुलको हलमा खरसाङ, दार्जिलिङ, कालेबुङ लगायत अन्य विभिन्न स्थानका स्कुलका विद्यार्थीहरूलाई लिएर प्रतियोगिता सम्पन्न गराइरहेको छ। आजको उद्घाटन कार्यक्रममा सन्त अगस्टिन स्कुलका फादर जेरर्ड लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा राज छेत्री लगायत सभापति कप्तान प्रकाशमणि प्रधान, मूल सचिव प्रणय गुरुङ लगायत अन्य सल्लाहकारहरू अनि पदाधिकारीहरूको उपस्थिति रहेको थियो। आजबाट उक्त प्रतियोगिताको थालनी गरिएको छ भने यसको चूडान्त खेल 28 जुलाईको दिन सम्पन्न गरिने भएको छ। प्रतियोगितामा विभिन्न आयु वर्गका दुवै महिला अनि पुरुष वर्गको खेल सम्पन्न भइरहेको छ। यसरी खेल आयोजना गरिनुको औचित्यबारे एसोसिएसनका मूल सचिव प्रणय गुरुङले थप बताएका छन्।
विशेष हामीले पहिलादेखि जनाउँदै आएको है, 1.5 महिनादेखि हामीले यो स्कुलहरूमा इन्टिमेसन चाहिँ दिएको यो टुर्नामेन्ट हुँदैछ भनेर। र विशेष यो टुर्नामेन्ट हामीले इन्टर स्कुल जिटिए क्षेत्रमा हामीले यो गरिरहेका छौँ। अहिले यहाँनिर खरसाङ, मिरिक, दार्जिलिङ, कालिम्पोङ त्यसो गरेर लगभग यहाँनिर 100भन्दा बेसी, 120 जनाभन्दा बेसी पार्टिसिपेन्टले भाग लिएको छ। र यही टुर्नामेन्टबाट चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ जुन चाहिँ स्टेटमा खेलाउने पनि एउटा यहीँबाट पनि सेलेक्सनहरू हुँदैछ। र हामी सम्पूर्ण ब्याडमिन्टन प्रेमी दर्शकवृन्दलाई यही भन्न चाहन्छौँ, नानीहरूले आज एउटा हलभित्र जुन टुर्नामेन्ट खेलिरहेको छ उसको गेम कतिको छ के छ त्यो तपाईँहरूले पनि हेरिदिनुहोस्। कालिम्पोङमा ब्याडमिन्टन चाहिँ एउटा एकदमै सीमित मात्राले मात्र मान्छेले खेल्ने थियो, खेल्दै थियो है। र स्कुलहरूमा पनि एकदम हातले गर्नु सक्ने सेन्ट अगस्टिन, रकबेल, होम्स यो स्कुलहरूले मात्रै, इङ्ग्लिस स्कुलहरूले मात्रै यो ब्याडमिन्टन खेल्थ्यो। तर अब यो हाम्रो बङ्गाल बोर्डको नानीहरूले यो ब्याडमिन्टनमा त्यति उनीहरूलाई आफ्नो रुचि भए तापनि खेल्नु सक्थेन। र आज चाहिँ हामीले यो कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले जब स्थापना भयो त्यहाँदेखि चाहिँ हामीले बङ्गाल बोर्डको स्कुलहरूलाई पनि हामीले अलिकति इन्करेज गरिरहेछौँ। हिमाल तराई क्षेत्रकोहरूले यो नानीहरूलाई यो हौसला दिनुहोस्, आउनुहोस्, नानीहरूको गेम हेर्नुहोस्, नानीहरूको स्तर पनि हेर्नुहोस्। आजभन्दा 5-6 वर्ष अगाडिको गेमको स्तर कुन चाहिँ थियो, अहिले कस्तो स्तर छ है, त्यो स्तर पनि हेर्नुहोस्, बुझ्नुहोस्। र हालैमा रकबेलको नानीहरू जो कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनसँग रिलेटेड मेम्बरहरू पनि छ, यो नानीहरू इङ्ग्लिस स्कुल आइसिएससी बोर्डबाट है उनीहरू नेसनल सेलेक्सन भएको छ। दुईजना नानीहरू, दुईजना गर्ल्स, दुईजना बोइज। र त्यसरी नै अब योबाट पनि स्टेटबाट स्टेट ऱ्याङ्किङहरूमा यो नानीहरू जानेछ।
शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजक समितिको आयोजनामा भोलि 27 जुलाईका दिन शहीद पार्क कालेबुङमा शहीद दिवस पालन गरिने बताउँदै उक्त दिन सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भई शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिने आयोजक समितिका उपसभापति अमिर बस्नेतले अनुरोध गरेका छन्।
विशेष गरी भोलि 27 जुलाई 2019 को दिन 27 जुलाई भारतीय गोर्खाहरूले शहीद दिवसको रूपमा पालन गर्ने गरेको छ र भोलि गोर्खाल्यान्डका ती वीर शहीदहरू जसले गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिए, आफ्नो अमूल्य प्राणलाई पनि गोर्खाल्यान्ड प्राप्तिको लागि उहाँहरूले बलि चढाए, उहाँहरूको बलिदानलाई कदर गर्दै उहाँहरूलाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा जनमुक्ति मोर्चाले भोलि स्थानीय शहीद पार्क 11 माइलमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। भोलि हाम्रो कार्यक्रम 10 बजेदेखि सुरु हुनेछ। यसपल्ट पार्टीका केन्द्रीय अध्यक्ष माननीय विनय तामाङज्यू पनि कालिम्पोङ उपस्थित रहनुहुनेछ। उहाँको मुख्य अतिथि उहाँ हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्था, पार्टीको भातृ सङ्गठन, सबै भातृ सङ्गठनहरूलाई लिएर अनि शहीद परिवारलाई पनि निमन्त्रणा दिएको छ। प्रत्येक शहीद परिवारलाई पनि आज जसले निमन्त्रणा पाउनु भएको छ, कतिपय ठाउँमा हाम्रो गल्ती भयो होला, भुल भयो होला कि उहाँहरूसम्म जोगाजोग हुन सकेको छैन भने पनि म मिडियाको मार्फतबाट उहाँहरूलाई आग्रह गर्दछु, निमन्त्रणा दिँदछु। भोलि शहीद सम्मान कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाउने एउटा कार्यक्रम रहेको छ र सबैलाई नै भोलिको दिन उपस्थित भइदिने म आग्रह गर्दछु। र शहीद वेदीमा हामी प्रार्थना सभाको आयोजना पनि हुनेछ र सर्वधर्म प्रार्थना सभा पनि त्यहाँनिर हुनेछ। त्यस पश्चात शहीद परिवारहरूलाई सम्मान गरिने कार्यक्रम हुनेछ। त्यस पश्चात अन्य अन्य कार्यक्रमहरू हुनेछ। हामी कसैलाई पनि को प्रेमी, गोर्खाल्यान्ड प्रेमी, को चाहिँ गोर्खाल्यान्ड विरोधी भन्न चाहँदैनौँ। हामी सबैजना नै कुनै पनि सङ्गठनको किन नहोस्, कुनै पनि पार्टीको किन नहोस्, कुनै पनि जातिको किन नहोस्, हामी पहाडमा बस्ने सबैले नै गोर्खाल्यान्ड चाहन्छ। त्यसले गर्दा सर्वभारतीय स्तरमा गोर्खाहरूले गोर्खाल्यान्ड चाहन्छ भन्ने मेसेज दिनको लागि पनि भोलि स्थानीय शहीद पार्कमा जुन एउटा श्रद्धाञ्जली कार्यक्रम छ, पार्टीलाई सम्झेर होइन, यो पार्टीको कार्यक्रम पनि होइन, यो शहीदहरूलाई श्रद्धाञ्जली दिने, शहीदलाई सम्मान गर्ने, उहाँहरूले दिएको बलिदानको कदर गर्ने कार्यक्रम हो। त्यसले गर्दा यसलाई जातिले गरेको कार्यक्रम सम्झेर सबैलाई नै सङ्घ संस्था, स्कुललाई पनि हामीले निमन्त्रणा दिएका छौँ अनि शहीद परिवारलाई पनि अनि विभिन्न भातृ सङ्गठन भयो, अन्य अन्य सबै पार्टी, अल पोलिटिकल पार्टीको लिडर्सहरूलाई पनि हामीले इन्भिटेसन दिएका छौँ। सबैलाई नै आएर यो श्रद्धाञ्जली कार्यक्रममा सहभागी भइदिने आग्रह गर्दछु।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको प्रस्तुतिमा विशेष शहीद दिवसलाई लक्ष्य गरेर शहीदहरूप्रति समर्पित शहीद गोर्खाल्यान्ड आमा नामक म्युजिक भिडियो आज कालेबुङमा लोकार्पण गरिएको छ। यसरी शहीद दिवसलाई लक्ष्य गरेर फाउन्डेसनको प्रस्तुतिमा उक्त भिडियोको आज स्थानीय हिमालय दर्पण कार्यालयमा सार्वजनिक गरिएको हो। कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलन कालेबुङका सभापति उदय कुमार कुमाई, सचिव आरएल त्रिखत्री, हिल सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्री, सामाजिक कार्यकर्ता ज्योति कार्की आदि आदिको बाहुलीबाट भिडियोको सार्वजनिक गरिएको थियो।
कति भाग्य मानी म त मेरै रगतले।
कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन पनि गरेका थिए।
हामीले जुन शब्दहरू सुन्यौँ, जुन आवाजहरू सुन्यौँ, त्यसमा र जुन किसिमको त्यो इभेन्ट्सहरू देखाउनु भएको छ हाम्रो सुमन प्रधान भाइज्यूले।
यसरी आज सार्वजनिक गरिएको भिडियोमा शब्द, सङ्गीत अनि गायन सुमन प्रधानको रहेको छ। उक्त भिडियो भोलि शहीद दिवसकै दिनदेखि युट्युबमा पनि उपलब्ध गरिने भएको फाउन्डेसनका संस्थापक तथा गायक सुमन प्रधानले जानकारी गराएका छन्।
यसको उद्देश्य चाहिँ के भने जुन चाहिँ शहीद त भइसक्यो र शहीदको कदर अहिलेसम्म भएको जस्तो त लागेन। त्यो कतिवटा कुराहरू त्यो आफ्नो आफ्नो व्यक्तिगत विचार हो र हाम्रो सङ्गठनको तर्फबाट चाहिँ खासमा भोलि 27 जुलाईमा चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने थियो, तर अब हामी चाहिँ अलिकति अगाडि 26 तारिक नै हामीले विमोचन गऱ्यौँ ताकि 27 तारिकको दिन चाहिँ यो समस्त गीतहरू प्रत्येक युट्युब च्यानलबाट हामीले यसरी छोड्नेछौँ।
खरसाङ जीएनएलएफ शाखाद्वारा नगरपालिकाका विभिन्न समस्याहरू विषय लिएर खरसाङ नगरपालिका अध्यक्षलाई ज्ञापन बुझाइएको टाउन कमिटीका अध्यक्ष अजय छेत्री अनि पाल्देन भुटियाले जानकारी गराएका छन्।
पेपरद्वारा हाम्रो जुन चाहिँ नगर अध्यक्ष श्रीमान के अरे कृष्ण लिम्बूजीले जुन चाहिँ उहाँले भर्सन दिनुभएको छ, त्यसको खण्डन गर्नुभएको छ र त्यसमा एकदमै खुसीको कुरो हो।
किनभने उहाँहरूले जुन चाहिँ 14 पे कमिसनको जुन चाहिँ 14 पे कमिसन जुन चाहिँ पैसा जुन चाहिँ अप्रेल मेमा जुन चाहिँ आएको थियो र त्यो पैसाको जुन चाहिँ 1 करोड 13 लाखको उहाँहरूले हामीलाई इन रिटर्न जति पनि तपाईँहरूले जे पनि सोध्नुहुन्छ भनेर जुन चाहिँ माग्नु भएको छ र त्यो कुरोहरू उहाँहरूले हामीलाई दिनेवाला भएको छ र हामी त्यसको छानबिन गर्छौँ। कुन चाहिँ 20वटा वार्डमा कुन कुन काम कति कतिको भयो, के भयो, हामी त्यस विषयमा छानबिन गर्नेछौँ। साथै हामीले त्यो जुन दिन हाम्रो जुन चाहिँ डेपुटेसन गएको थियो ब्रान्च कमिटीद्वारा र त्यस दिनमा जुन चाहिँ हामीले के अरे सेन्ट हेलेन्स ट्याङ्कीको अहिलेसम्म सुचारू रूपले पानी चलेको छैन, कारण यो 10-12 वर्ष बितिसक्दा पनि यो अहिलेसम्म यसको सुचारू रूपमा चलेको छैन। साथै जुन चाहिँ 500वटा घरको विषयमा हामीले जुन चाहिँ उहाँलाई एउटा 15 दिनभित्रमा मागेको छौँ, बेनिफिसियरी को कोलाई यो कामहरू के अरे घरहरू दिएको छ, उनीहरूको नाम डिटेल्स एपिएल हो कि बिपिएल हो, हामी पनि त्यसमा छानबिन गर्नेछौँ। र यो जुन चाहिँ पनि घरहरू आएको छ, जुन चाहिँ पनि यो कामहरू हिजो अस्ति यो हामीले अहिले 2019को अप्रेल मेको यताको मात्र हामीले अहिले यो दुई तिनवटा पोइन्ट्समा मात्रै हामीले बेस गरेर उहाँहरूसँग एउटा डेपुटेसन दिएको छु र हामीलाई लाग्छ कि उहाँहरूले पनि यो ट्रान्सप्यारेन्टसँगले बताइदिनुहुन्छ होला भनेर र हामी पनि यसमा के अरे 15 दिनको भित्रमा हामी यसको अवश्य नै जवाब पाउनेछौँ भन्ने हामीलाई आशा लागेको छ।
को पक्षपात भएको आरोपको खण्डनको जुन चाहिँ आज पेपर आयो, त्यो पेपरको मुताबिक उहाँले नै एडमिट गर्नुभएको छ कि 1 करोड रुपियाँ चाहिँ नगर पार्षदको गोजी भर्नलाई दिएको होइन, त्यो विकासको लागि आएको हो भनेर जुन भन्नुभएको छ, ठिकै छ, उहाँले विकासको लागि दिएछ भने हाम्रो भनाइ चाहिँ के छ भने त्यो विकासको कामको जुन चाहिँ एउटा नियम छ, भेटिङ कहाँ गरायो, कहाँ भेटिङ भयो, कन्ट्र्याक्टर को हो, नेम अफ वर्क कहाँ छ गरेर चाहिँ हामीहरू उहाँले भन्नुभएको छ कि कसैले पनि आएर जाँच गर्नु सक्छ भने चाहिँ यो 15 दिनभित्रमा चाहिँ हामी जाँचमा उत्रिन्छौँ र भेटिङ कहाँ भयो, टेन्डर कहाँ गर्यो, अनि यसमा कम्पेरिटिभ स्टेटमेन्ट दिनुपर्छ एक्जिक्युटिभ इन्जिनियर, त्यो कहाँ भयो, त्यो टाकटुक डिटेल्स हामीलाई चाहिँ 15 दिनभित्रमा चाहिँ दिनुपर्छ भन्ने म नगर अध्यक्षलाई पनि एउटा अपिल गर्छु।
नेहरू युवा केन्द्रको सहयोगमा टारीगाउँ ग्राम सुधार समितिद्वारा सरस्वती रुद्र निम्न बुनियादी पाठशाला अनि सरस्वती मन्दिर परिसरमा सफाई गरिएको छ।
भारत सरकारको युवा तथा खेल मन्त्रालय अधीनस्थ नेहरू युवा केन्द्र दार्जिलिङको निर्देश एवं सहयोगमा लोअर बमबस्तीको सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिले आज स्थानीय सरस्वती मन्दिर अनि सरस्वती निम्न बुनियादी पाठशाला परिसरमा सरसफाई गरिएको छ। अभियानमा टारीगाउँ ग्राम सुधार समितिका मूल सचिव हेमकुमार सापकोटा, युवा संयोजक रत्नप्रसाद भण्डारी, प्रमुख सल्लाहकार विनय नेपाल, उपसभापति लीलाप्रसाद भण्डारी लगायत युवा सदस्यको उपस्थिति रहेको थियो। संस्थाले विगत केही दिन अघिदेखि लोअर बमबस्तीका अन्य स्थानहरूमा पनि सरसफाई अभियान चलाइरहेको छ। यसरी सफाई गरिनुको औचित्यबारे टारीगाउँ ग्राम सुधार समितिका प्रमुख सल्लाहकार विनय नेपालले थप जानकारी गराएका छन्।
हामीले सधैँभरि यसरी सफाई अभियान गरेर हाम्रो कुनै पनि ग्राम, एउटा गाउँ बस्ती, सहर सफा हुन्छ भन्ने एउटा मतलब यो एउटा हामी मेसेज गर्न चाहँदैनौँ। तर जुन चाहिँ एउटा यो अभियान छ, यो अभियान चाहिँ प्रत्येक भारतको नागरिकहरूले बुझेर आफू आफूले यस मिसनलाई पूर्ण गर्नुको निम्ति सबैले यो मिसनमा लागि पर्न सक्यौँ भनेदेखि अवश्यै यो भारत सरकारको जुन चाहिँ अभियान छ, यो अभियानलाई हामी सफल गर्न सक्छौँ भन्ने हाम्रो एउटा टारीगाउँ ग्राम सुधार समितिका सदस्य सदस्यवर्गहरूबाट हामी सम्पूर्ण नागरिकहरूलाई यो एउटा सन्देशको रूपमा हामी एउटा सन्देश दिन चाहन्छौँ।
मणि ट्रस्टको हेल्प फर हेल्पलेस पहल अन्तर्गत आज हिलटप निवासी दिव्याङ्ग 36 वर्षीय रेखा लामालाई व्हीलचेयर प्रदान गरिएको छ।
कालिम्पोङको सामाजिक संस्था मणि ट्रस्टको हेल्प फर हेल्पलेस पहल अन्तर्गत आज कालेबुङ हिलटपमा डिबी लामाकी 36 वर्षीय छोरी दिव्याङ्ग रेखा लामाको निम्ति व्हीलचेयर प्रदान गरिएको छ। उक्त अवसरमा मणि ट्रस्टकी म्यानेजिङ ट्रस्टी मिना लोहागन, ट्रस्टी नारायण गजमेर, स्वास्थ्य अधिकारी सलिना थापा लगायत अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। सानैदेखि रेखा लामा दुवै हातखुट्टा नचल्ने अवस्थामा रहेकी थिइन्।
भने आज ट्रस्टले उनको सुविधाको निम्ति एउटा व्हीलचेयर प्रदान गरेको हो। उक्त विषय ट्रस्टकी स्वास्थ्य अधिकारी सलिना थापाले थप बताएकी छन्।
पेसेन्टहरू अरू जो सक्षम हुनुहुँदैन है, उहाँहरूले पनि अब युज गर्न सकोस् भनेर चाहिँ।
सुके पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयमा आज भानु स्मरण दिवस विविध कार्यक्रमका साथ पालन गरिएको छ। नेपाली विभागको तत्वाधानमा आयोजित कार्यक्रमको अध्यक्षता प्रधान अध्यापक प्रमोद राईले गरेका थिए। यसरी नै उपप्रधान अध्यापक शिवम नार्दिन तथा शिक्षक शिशिर भूषण राईको आतिथ्यमा सम्पन्न कार्यक्रमलाई शिक्षिका जेसिका छेत्रीले सञ्चालन गरेकी थिइन्। शिक्षण अशिक्षण कर्मचारीहरू एवं विद्यार्थीवर्गको उपस्थितिमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा शिक्षक मोहन प्रधानले स्वागत सम्बोधन राखेका थिए। यसरी नै शिक्षणकर्मी सरस्वती खवास, हिरा लेप्चा तथा कुशल छेत्रीले आदिकवि भानुभक्त आचार्यका विविध पक्षमाथि वार्ता प्रस्तुत गरेका थिए। यसका साथै रजत सुब्बा, आशिका थापा, उपासना छेत्री आदि आदिद्वारा विभिन्न गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
आजको 21औं शताब्दीमा भेदभावको कुरा उठ्यो किन? बाबु र आमा भन्नुहुन्छ, सक्दिन छोरी तिमीलाई शिक्षा दिन।
श्रीकृष्ण प्रणामी मन्दिर पोख्रेबुङको तत्वाधानमा आजबाट क्षेत्रमा महिनाव्यापी वितक कथा आरम्भ भएको छ। श्रीकृष्ण प्रणामी मन्दिर पोख्रेबुङको तत्वाधानमा आजबाट क्षेत्रमा महिनाव्यापी रूपमा वितक कथा आरम्भ भएको हो। अखण्ड परायणको समाप्तिसँगै सुरु भएको वितक कथामा श्री विश्वप्रकाश महाराजजीबाट प्रवचन भइरहेको सचिव कृष्णमिलन बस्नेतले जानकारी गराएका छन्। यस अनुष्ठान आगामी 25 अगस्तको दिन जन्म अष्टमीको अवसरमा श्रीकृष्ण प्रकाट्य महोत्सवसँगै समापन हुने भएको पनि सचिव बस्नेतले जनाएका छन्।
श्रीकृष्ण प्रणामी मन्दिरमा प्रत्येक वर्ष महिनाव्यापी वितक कथा हुन्छ र यस मन्दिरको सत्यता छ। यस मन्दिरमा प्रभु परमात्माको वास छ। यहाँ कसैले पनि कुनै पनि भावनामा आएर दर्शन गर्दाखेरि, यहाँ आएर श्रवण गर्दाखेरि उहाँहरूलाई त्यही वरदान भएर जान्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Mirik राङमाङमा आज अपराह्न वाहन दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। घाइते हुनेहरूको मिरिक अस्पतालमा चलिरहेछ उपचार। बाघपुल छेउ भएको वाहन दुर्घटनामा परेका एक यात्री गोपाल नरवानीको शव हल्दीबाडी कुचबिहारबाट उद्धार। आधार कार्डको समस्या विषय लिएर खरसाङ युवा मोर्चाद्वारा पोस्टमास्टर अनि जीटीए चेयरम्यान अनित थापालाई ज्ञापन। लाइब्रेरियन कोर्स गर्नेहरूलाई जीटीएले यहीँ नै नियुक्ति दिनुपर्ने माकपा नेता तारा सुन्दासको माग। कालेबुङ आर्ट्स एन्ड क्राफ्ट सोसाइटीलाई पुनः सञ्चालित गरिने विषय सम्बन्धित पक्षहरूमाझ बैठक सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा First Pradip Pradhan Memorial Inter School Badminton प्रतियोगिता अगस्टिन स्कुल हलमा आजबाट आरम्भ। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न भोलि सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने शहीद दिवस आयोजक समितिको appeal. Kalimpong Hills Rural Welfare फाउन्डेसनको प्रस्तुतिमा तय गरिएको शहीद गोर्खाल्यान्ड आमाको निम्ति म्युजिक भिडियोको कालेबुङमा लोकार्पण। अनि लोअर बङबस्ती टाढी गाउँमा स्वच्छ भारत अभियान अन्तर्गत टाढी गाउँ ग्राम सुधार समितिद्वारा सरस्वती मन्दिर परिसरको सफाई।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। विगत 1986 को गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो अमूल्य प्राणको बलिदान दिनुहुने शहीद सावित्री घिसिङको 33औं पुण्यतिथि विगत वर्षहरूमा झैँ यस वर्ष पनि स्थानीय शहीद सावित्री पथ स्थित शहीद वेदीमा पालन गरिने हुँदा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमीहरूलाई भोलि 27 जुलाई 2019 का दिन श्रद्धा सुमन अर्पण गर्न समय बिहानी 9 बजे उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत शहीद सावित्री घिसिङका सम्पूर्ण परिवार।
न्युङ्ने आगामी 1 अगस्तदेखि 4 अगस्त 2019 सम्म फास्टिङ रिट्रिट हल त्रिपाई थार्पाछोलिङ गुम्बामा सम्पन्न हुन गइरहेको अवलोकितेश्वरको उपोसथ तथा न्युङ्नेमा इच्छुक धर्मावलम्बीहरूलाई सहभागी बनी पुण्य उपार्जन गर्ने अवसर प्राप्त गर्न हुन अनुरोध गरिन्छ। त्यसैले सबै न्युङ्नेको धर्मावलम्बीहरूलाई एक दिन अगाडि नै उपस्थित भइदिने गुम्बा पक्षबाट निवेदन पनि गरिन्छ।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615.
Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।